चर्च हिस्ट्रीमा यदि तपाईँले क्रिस्चियन इतिहासमा हेर्नुभयो भने पनि नि, यो संसारमा प्रभुको लागि जिउने मान्छेहरूलाई नै आज बेसी खेद्नु भएको छ। क्रिस्चियन इतिहासमा यस्तो घटना छ संसारमा, जसले ख्रीष्टको निम्ति जिउन चाह्यो, जसले ख्रीष्टको निम्ति आफैलाई अर्पण गरे, ती मान्छेहरू ढुङ्गाले हानिएको छ, आराले चिरिएको छ, तिनीहरूलाई जेलमा हालिएको छ, तिनीहरूलाई सडाउने काम गरिएको छ। शैतान यहाँ पनि के भइरहेको छ? धोका खाइरहेको छ। उसले सम्झिन्थ्यो, असल मैले यही होला मेरो थाप्लो किल्चाउने, उनीहरू डराउँथे। तर उनीहरू त परमेश्वरको सेवा गर्ने, हाबिल परमेश्वरको के मात्रै गर्ने मान्छे हो? सेवा गर्ने मान्छे मात्रै हो। दानियल अङ्कलले एउटा कुरा भन्नुहुन्थ्यो, परमेश्वरलाई विरोध गर्नु भनेको आकाशलाई यसो ठाडो भएर थु गरेर थुक्नु हो भनेर उहाँले भन्नुहुन्थ्यो क्या। मजा लाग्थ्यो त्यो कुरा, किनभने त्यो थुक चाहिँ सट्टै कहाँ आउँछ? आफ्नै अनुहारमा आउँछ। यसैले आज परमेश्वरलाई, ख्रीष्टलाई विरोध गर्नु भनेको चाहिँ मान्छेले आफैलाई थुक्नु हो, आफ्नो जिन्दगीलाई थुक्नु हो, आफ्नो अनन्तको भविष्यलाई थुक्नु हो। त्यसकारण प्रभुले हिटलरको जस्तो राज्य चलाउनु खोजेको होइन, तर प्रभुले चाहिँ प्रेमको राज्य चलाउनुहुन्छ। तपाईँले प्रभुलाई प्रेमद्वारा जति आदर दिन सक्नुहुन्छ त्यति दिनुहोस्, प्रभु त्यतिमा सन्तुष्टि हुनुहुन्छ। परमप्रभुको विरुद्धमा कुनै बुद्धि, कुनै समझ, कुनै सरसल्लाह कामै लाग्दैन। किनभने परमेश्वरले यस्तो प्रकारले आफ्नो काम गर्नुहुन्छ, त्यो परमेश्वरको विचारलाई, परमेश्वरको त्यो इच्छालाई, त्यो बुद्धिलाई चाहिँ नि यहाँनिर चाहिँ अन्य जातिहरू भनेको छ। अर्थात् तपाईँ र मैले बुझ्नु पर्यो, अन्धकारको शक्तिले चाहिँ परमेश्वरको विचार र बुद्धिलाई बुझ्दैन। तर यो संसारमा परमेश्वरको विचार र बुद्धिलाई कसले बुझ्छ भन्नुहोस् त? तपाईँ र मैले। अन्धै अन्धा मात्रै एउटा गाउँमा छ, अन्धै अन्धा छ, अन्धै सबै छ भने तिनीहरूलाई कोही प्रब्लम छैन अरे, उनीहरूलाई समस्यै छैन। ऊ पनि अन्धा छ, ऊ पनि अन्धा छ, ऊ पनि, सबै आफ्नो आफ्नो अनुसारमा हेरिदिन्छ उनीहरू। खुरुरु त्यहाँनिर कल छ थाहा छ, त्यहाँ सिँढी छ थाहा छ, तर त्यो ठाउँमा जान आँखा देख्ने मान्छे गयो भने चाहिँ अन्धाको लागि समस्या भयो। किनभने ए भाइ ठोकिन्छस् भन्छ, डङ्गै ठोकिहाल्छ। यता ए भाइ लड्छस् भनेर तान्नु खोज्छ, अनि अन्धालाई समस्या, तिमीले किन मलाई डिस्टर्ब गरेको? किनभने अब त्यो देख्ने मान्छेले चाहिँ के देख्दैछ, अन्धा कहाँ कुदेर जाँदैछ, भर्याङमा कुदेर मुन्टिन्छ कि भन्ने डर छ। तर त्यो अन्धालाई थाहा छ म कति स्टेप कुद्नुपर्छ भनेर उसले अघि गन्ती गरेको हुन्छ। खुरुरु 50 पल्ट कुद्दा म त्यहाँ पुग्छु भने उसले अघि हिसाब हुन्छ। तर देख्ने मान्छेलाई प्रब्लम, समस्या के हुन्छ भने यसले देखेको छैन होला। त्यसकारण जब एउटा अन्धै अन्धाको गाउँमा सबै अन्धै छ भने कुनै समस्या हुँदैन, तर एउटा देख्ने मान्छे गयो भने चाहिँ त्यहाँ समस्या हुन्छ। त्यसरी नै यो संसारमा प्रियहरू, जब मान्छे सबै पापमा, शैतान पापमा छ, शैतानले सबैलाई पापमा मारेको छ, है, कुनै असुविधा छैन। तर यो संसारमा पाप प्रकट गर्ने जब प्रभु येशू मसीह आउनुभयो, तब संसारलाई प्रब्लम भयो, समस्या भयो। वास्तवमा प्रभु येशू ख्रीष्ट उनीहरूको आँखा खोल्नु आउनुभएको, प्रभु येशू ख्रीष्ट मान्छेको अन्धालाई आँखा दिन आउनुभएको। तर अन्धालाई समस्या छ। अन्धाले भन्छ, हामी यसरी नै जिन्दगी काट्छौँ, तिमी यहाँबाट जाइहाल, जाइहाल। तर प्रभुले भन्छ, म तिम्रो आँखा खोलिदिन चाहन्छु, म तिमीलाई यो प्रकृतिको सौन्दर्यलाई देखाइदिन चाहन्छु। तिम्रो आँखा खोल्यो भने नि तिमीले जे सोचेको छौ त्यस्तो छैन है संसार। एउटा अन्धा मान्छेले संसार के छ भनेर कल्पना गर्छ होला, हिमाल कस्तो छ भनेर कल्पना गर्छ होला उसले? भन्नुहोस् त, हिमाल कस्तो छ होला उसले कसरी कल्पना गर्ने? हँ? कल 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 बग्ने है त्यो रूप्सेको छहरा चाहिँ कस्तो छ होला, त्यो टिस्टा र रङ्गीत हाम्रो समाकाले भन्छ मिसिँदाखेरि त्यो दुईटा कलर मिसिन्छ, त्यसको कलर कस्तो छ होला, उसले कसरी कल्पना गर्ने, जब कि उसले के देख्दैन? आँखै देख्दैन। अनि उसले जति सोचेको हुन्छ त्यति नै संसार भन्ने बुझ्छन्। यसैले आज यो संसारमा जबसम्म मान्छेको आत्मिक आँखा खोलिँदैन नि, त्यो संसारका भयङ्कर डरलाग्दो शिक्षित विद्वान वैज्ञानिक संसारका वरिष्ठ मान्छे किन नहुन्, उसले यो संसारलाई त्यति मात्र देखेको हुन्छ एउटा अन्धाले जति आफूलाई सोच्छ।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद छ। हामी यो 25 वर्षको विशेष धन्यवादी सेवामा विभिन्न ठाउँबाट भेला हुन पायौँ। अनि हामीले विभिन्न प्रकारले प्रभुका जनहरूले परिश्रम मेहनत गरेर यो प्रभुको मण्डली स्थापना भएको कुरा, प्रभुले सहायता गर्नुभएको कुराहरू सुनिसकेका छौँ। आउनुहोस्, भजन सङ्ग्रह 2 अध्याय, 2 अध्यायको 1 पददेखि लिएर 12 पदसम्म यसलाई पालो पालो गरेर हामी पढौँ। म 1 पद पढ्छु, तपाईँहरू 2 पद पढ्नुहोस्। किनकि अन्य जातिहरू झोकले रन्किन्छन् अनि जाति जातिका मानिसहरू व्यर्थका कुरा कल्पना गर्छन्। परमप्रभुको विरोधमा र उहाँको अभिषिक्त जनको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा यसो भन्दै सल्लाह गर्छन्। तपाईँहरूले अलिक चर्को स्वरमा पढ्नुहोस् है तपाईँहरूको पाठ। आओ, तिनीहरूका बन्धनहरू तोडिदेऊ र तिनीहरूका डोरीहरू हामीबाट फालिदेऊ। स्वर्गमा बस्नुहुने हाँस्नुहुनेछ, प्रभुले तिनीहरूको खिसी गर्नुहुनेछ। तब उहाँ आफ्नो क्रोधमा तिनीहरूसित बोल्नुहुनेछ र आफ्नो बल्दो रिसमा तिनीहरूलाई व्याकुल पार्नुहुनेछ। तरै पनि मैले आफ्नो राजालाई मेरो पवित्र पर्वत सियोनमा बसालेको छु। म उर्दी घोषणा गर्नेछु, परमप्रभुले मलाई भन्नुभएको छ, तिमी मेरो पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। मलाई माग र तिमीहरूलाई तिम्रो हकको सम्पत्तिको रूपमा अन्य जातिहरू र तिम्रो अधिकारका रूपमा सम्पूर्ण पृथ्वी दिनेछु। तिमीले तिनीहरूलाई फलामको डन्डाले तोड्नेछौ, तिनीहरूलाई कुम्हालेको भाँडा झैँ टुक्रा टुक्रा पार्नेछौ। यसकारण अब हे राजाहरू हो, बुद्धिमान बन, हे पृथ्वीका न्यायकर्ता हो, पाठ सिक। डरसहित परमप्रभुको सेवा गर र थरथराउँदै आनन्द गर। पुत्रलाई चुम्बन गर, नत्र त उनी रिसाउलान् र उनको क्रोध अलिकति मात्रै पनि दन्क्यो भने तिमीहरू बाटैमा नाश होला। उनीमाथि भरोसा राख्नेहरू सबै धन्यका हुन्। त हामीले यो भजन सङ्ग्रह 2 अध्यायलाई हामीले सरसर्ती पढ्यौँ। अनि यो भजन सङ्ग्रहको पुस्तकको परिचय चाहिँ यस्तो रहेछ। यो चाहिँ दुई खण्ड, दुई कालमा लेखिएको पुस्तक भनिँदो रहेछ। यो कैयौँ अध्यायहरू चाहिँ यो चाहिँ ईसापूर्व 1000 वर्ष अगाडि लेखियो भन्छ भने, अनि कैयौँ कति पुस्तकहरू चाहिँ यो चाहिँ 722 बिसीदेखि लिएर 586 सम्ममा लेखियो। यो दुईवटा खण्डमा लेखियो। अनि पहिलो खण्ड चाहिँ इजरायलीहरूले जब छुटकारा पाए, उनीहरूको त्यो चाहिँ एउटा सुवर्ण युगको बेलामा उनीहरूले चाहिँ परमेश्वरको भजनहरू गाएको, लेखेको भन्ने कुरा गर्दो रहेछ। अनि अर्को एउटा खण्ड चाहिँ जब उनीहरू बाबेलको बन्धनमा थिए, अनि त्यो बन्धनको बेलामा चाहिँ उनीहरूले कष्ट पाउँदा त्यो पीडा चाहिँ कस्तो हुन्छ भन्ने कुराको वर्णन गरेको कुरा चाहिँ यहाँनिर एउटा खण्डमा, त्यो चाहिँ हामी भजन 137 अध्यायमा त्यो कुरा पाउँछौँ है। यसरी दुई भागमा चाहिँ यो यसरी लेखिएको रहेछ। यसको एउटा साधारण जानकारी चाहिँ। अनि यसलाई चाहिँ आज थुप्रैजनाले लेखेको छ। हामीले भजन सङ्ग्रह पढाउनु साथै दाउदले भनेको भन्ने मात्रै हामी धेरै पढ्न सक्छौँ, होइन? तर यो भजन सङ्ग्रह चाहिँ दाउदले 72वटा मात्रै लेखेको रहेछ। अनि त्यसपछि आसापले 12वटा, अनि कोरहका छोराहरूले 11वटा, अनि सोलोमनले दुईटा, अनि मोजेस र एतामले एक एकवटा यो अध्याय यो चाहिँ लेखेको रहेछ। यस्तो प्रकारले चाहिँ यसलाई यो लेखेर त्यतिखेर तयार गरेको रहेछ। तर अब हाम्रो हातमा चाहिँ 1देखि 50 अध्यायसम्म सरर आएको छ। तर यो चाहिँ विभिन्न खण्डमा विभिन्न परमेश्वरको जनहरूले चाहिँ त्यो उनीहरू त्यो अनुभवमा जाँदाखेरि उनीहरूले लेखेका कुराहरू छन् भने कति चाहिँ भविष्यवाणीको रूपमा पनि यो चाहिँ बोलिएको वचनहरू छ। यसैले अहिले हामीले जुन पढ्दै गरेको अध्याय, 2 अध्याय चाहिँ यसलाई चाहिँ हामी एउटा भविष्यवाणीको रूपमा यसलाई हामी लिने गरौँ है। यहाँनिर के भनेको रहेछ भने 1 पदमा, किन अन्य जातिहरू झोकले रन्किन्छन् अनि जाति जातिका मानिसहरू व्यर्थका कुरा कल्पना गर्छन्? परमप्रभुको विरोधमा र उहाँको अभिषिक्त जनको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा यसो भन्दै सल्लाह गर्छन्। पुरानो बाइबलमा चाहिँ लेखेको रहेछ 1 पदमा, षड्यन्त्र गर्छन् भनेको रहेछ है। अन्य जातिहरू झोकले रन्किँदै जाति जातिका मान्छेहरूले चाहिँ नि आज त्यो भविष्यमा एकजना यस्तो शक्तिशाली राजाको उदय हुनेछ अनि त्यो राजाको विरुद्धमा चाहिँ संसारका शासकहरू, राजाहरू चाहिँ आज उनीहरूले चाहिँ एकदमै ठुलो षड्यन्त्र गर्न थाल्छ भन्छ है। यो चाहिँ कसको विषयमा लेखिएको भन्दाखेरि हामीले यसलाई राम्रोसँग बुझ्न सकिहाल्छौँ। यो चाहिँ भविष्यमा यो संसारमा एकजना यस्तो राजा आउनुहुनेछ जसले चाहिँ पृथ्वीमा यस्तो भयङ्कर उहाँको राज्य स्थापित हुनेछ अनि त्यो राज्यलाई चाहिँ कसैले पनि तोड्न सक्दैन, त्यो राज्यमाथि कोही पनि विजय हुन सक्दैन। यस्तो प्रकारको महान राजालाई चाहिँ परमेश्वरले अघिबाटै अभिषेक गरिसक्नु भएको छ, नियुक्त गरिसक्नु भएको छ, ठहराइसक्नु भएको छ भन्ने कुरा चाहिँ यहाँनिर बताइँदैछ। अनि त्यो राजा चाहिँ कसको विषयमा भनिएको थियो भन्दाखेरि यो चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा भनिएको थियो। अब याद गर्नुहोस्, एउटा कुनै ठाउँमा एकदम आफ्नो हालीमुहाली गरेर राज चलाइरहेको मान्छे त्यहाँनिर छ, सबै उसले हैकम चलाएको छ, उसले उठभन्दा उठ, बसभन्दा बस चलिरहेको छ, उसले सम्पूर्ण प्रकारका सामर्थ्य, सारा त्यो अधिकारलाई हातमा लिएर बसेको छ। त्यस्तो राजाको कानमा खुसुक्कै एक कुरा आयो, सुन्नुभयो, एउटा राजा आउँदैछ अरे यहाँ भन्नु साथै त अब उसो त झसङ्ग भइहाल्छ। अब उसलाई सबैभन्दा ठुलो डर उसलाई के को हुन्छ भन्नुहोस् त? उसको हातबाट के जान्छ? अब उसको सत्ता जानेवाला छ, उसको अधिकारहरू खोसिनेवाला छ, उसको राज्य खोसिनेवाला छ। यसैले उसलाई सबैभन्दा ठुलो पीर चिन्ता हुन्छ। अनि अब उसले के गर्ने भन्दाखेरि चाहिँ अब त्यसको विषयमा सोच्न थाल्छ। अनि के गर्न थाल्छ? षड्यन्त्र गर्न थाल्छ, कल्पना गर्न थाल्छ, कसरी त्यसलाई चाहिँ यहाँ यो ठाउँमा चाहिँ उदय हुन नदिउँ, त्यो राजालाई चाहिँ यहाँ कसरी त्यो बाइचान्स त्यो भयो भने त मेरो त खतम भयो नि भनेर नि अब उसले आफ्नो राज्य खोसिने डरमा चाहिँ उसले षड्यन्त्र गर्न थाल्छ। त्यो भविष्यमा आउनेवाला उसको राज्यप्रति जो खतरा उसले चाहिँ एकदम कालो बादल मडारिएको देख्छ। अनि ऊ चाहिँ लुक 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 भएर उसले अब षड्यन्त्रहरू रच्न थाल्छ, व्यर्थका कुराहरू सोच्न थाल्छ। अनि याद गर्नुहोस्, यो शासक जसलाई यहाँनिर प्रभुले आज उहाँले इन्डिकेट गर्दै हुनुहुन्छ, अनि त्यो चाहिँ संसारको शासक चाहिँ बाइबलले शैतान हुनुहुन्छ हो। अनि प्रभुले चाहिँ सुटुक्कै त्यो राजालाई पठाएको होइन, प्रभुले घोषणा गरेको थियो, यो संसारमा एक दिन याद गर, तैँले संसारमा निकै हालीमुहाली गर्दैछस्, गर्दै गर, तर याद गर तेरो राज्यलाई ध्वस्त पार्ने म एकजना पठाउनेछु भनेर प्रभुले घोषणा गर्नुभएको थियो। कहाँ गर्नुभएको थियो भन्नुहोस् त दिदीबहिनीहरू, भन्नुहोस् त? घोषणा गर्नुभएको छ प्रभुले। उहाँले हावामा त्यसै त्यो चोर जस्तो अचानक आएर एट्याक गर्ने होइन, प्रभुले पहिल्यै घोषणा गर्नुभएको छ। थाहा छ तपाईँहरूलाई? दाजुभाइहरूलाई थाहा छ? प्रभुले घोषणा गर्नुभएको थियो नि सुरुमै, कहाँ? उत्पत्तिमै प्रभुले भन्नुभएको थियो शैतानलाई, ए शैतान, जब उसले धोका दियो स्त्रीलाई, आदमलाई, त्यतिखेर भनेको थियो, याद गर, अब तेरो र स्त्रीको सन्तानमा म एउटा ठुलो दुश्मनी ल्याउनेछु। अनि याद गर, अब स्त्रीको सन्तानबाट, स्त्रीबाट एउटा सन्तान जन्मिनेछ जसले तेरो के किल्चाउनेछ? शिर किल्चाउने। प्रभुले अग्रिम के गरिदिनु भएको छ? घोषणा गरिदिनु। यसकारण शैतानले त्यो समयदेखि जब प्रभुले घोषणा गर्नुभयो, अब ऊ चाहिँ उसलाई निन्द्रा लाग्नु छोड्यो त्यो दिनदेखि। कतिखेर कतिखेर अब प्रभु त भनेपछि प्रभुले भनेको कुरा त के हुन्छ? पुरा हुन्छै हुन्छ। आकाश पृथ्वी टलेर जान्छ र उहाँको वचन टल्छ। यसकारण प्रभुले त्यो एदेन के त्यो उत्पत्तिको पुस्तकमा जहाँनिर एदेनको बगैँचामा उनीहरूलाई धोका दिइयो, त्यतिखेर नै आज यो राजाको विषयमा आज प्रभुले घोषणा गर्नुभयो, यो संसारमा म एउटा यस्तो प्रकारको सामर्थ्य राजा पठाउनेछु, त्यसले चाहिँ तेरो शिरको मुकुट खोसिदिन्छ, होइन? यसैले जति पनि तपाईँले बाइबलमा हेर्नुभयो भने पुरानो समयमा जब राजाहरूलाई आज उनीहरूले जित्थे, तिनीहरूको के काट्ने गर्थे? शिर काट्ने गर्थे। किनभने शिरमा चाहिँ के लाउँछ उनीहरूले? मुकुट लगाएको हुन्छ, राजमुकुट लगाएर उनीहरूले राज्य गर्नुपर्ने हुन्छ। अनि शैतानलाई भनेको थियो, याद गर, तेरो टाउको काटिने दिन, तेरो शिर कुल्चाइने दिन चाहिँ एक दिन आउनेछ। मैले घोषणा गरेको, त्यसकारण त्यो उत्पत्तिको पुस्तकदेखि, त्यो उत्पत्तिको समयदेखि शैतान चाहिँ थुरथुर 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 भइरहेको थियो। अनि उसले चाहिँ जतिखेर पनि उसको मन त्यही मात्रै थियो, त्यो भालुको मन खन्युमा भने जस्तो क्या, जतिखेर पनि उसले सोच्थ्यो यो स्त्रीले पुत्र जन्मायो भने त, पुत्र जन्मायो भने त। अनि साँच्ची नै उसले संसारमा हेऱ्यो, त्यो स्त्रीले त एउटा मात्रै होइन, कतिवटा पुत्र जन्मायो, दुईटा छोरा त जन्माइहाल्यो होइन। अनि उसले यसो हेऱ्यो, चालढाल हेऱ्यो, कैनको चालढाल हेर्दाखेरि साह्रै साह्रै उसले आफ्नो शिर कुल्चाउने जस्तो लागेन। तर हाबिललाई यसो हेरेको त यो चाहिँ हुनुसक्छ है मेरो शिर कुल्चाउने भनेर नि हाबिललाई के गरिहाल्यो, हत्या गरायो। र शैतान त त्यहाँ धोकामा थियो। शैतानले त चाहिँ उसले चाहिँ के गरेको थियो, चाहिँ गेस गरेको नि, यो हो कि बा, यो हो कि बा। यसैले तपाईँले जति पनि बाइबलमा अब हामी परमेश्वरको जो इजरायलीहरू बिचमा जसले परमेश्वरको सेवा चाहिँ साँचो प्रकारले भक्ति साथ गर्ने आज कोसिस गरेको छ नि, तिनीहरूको प्राय हत्या भएको छ, तिनीहरूको विरुद्धमा ठुल्ठुलो षड्यन्त्रहरू भएको छ, तिनीहरूको विरुद्धमा चाहिँ यति भयङ्कर डरलाग्दो एट्याक भएको छ। तपाईँले बाइबलको इतिहासमा हेर्नुभयो भने यति कुरा देख्नुहुन्छ। अनि आज चर्च हिस्ट्रीमा यदि तपाईँले क्रिस्चियन इतिहासमा हेर्नुभयो भने पनि नि, यो संसारमा प्रभुको लागि जिउने मान्छेहरूलाई नै आज बेसी खेद्नु भएको छ। क्रिस्चियन इतिहासमा यस्तो घटना छ संसारमा, जसले ख्रिस्टको निम्ति जिउन चाह्यो, जसले ख्रिस्टको निम्ति आफैलाई अर्पण गरे, ती मान्छेहरू ढुङ्गाले हानिएको छ, आराले चिरिएको छ, तिनीहरूलाई जेलमा हालिएको छ, तिनीहरूलाई सडाउने काम गरिएको छ। शैतान यहाँ पनि के भइरहेको छ? धोका खाइरहेको छ। उसले सम्झिन्थ्यो असल मैले यही होला मेरो थाप्लो किल्चाउने, उनीहरू डराउँथे, तर उनीहरू त परमेश्वरको सेवा गर्ने, हाबिल परमेश्वरको के मात्रै गर्ने मान्छे हो? सेवा गर्ने मान्छे मात्रै हो। शैतान कन्फ्युज हुन्थ्यो, किनभने नि परमेश्वरको अनेकौँ युक्तिहरू छ, उहाँ युक्तिकर्ता परमेश्वर। यसैले शैतानले परमेश्वरको विचारलाई के गर्नु सक्दैन? बुझ्नु सक्दैन। जतिसुकै आज तिनीहरूले युक्ति षड्यन्त्र रचे पनि तिनीहरूको युक्ति काम लाग्दैन भनेको छ यहाँनिर। आउनुहोस् त, यही भजन सङ्ग्रहको पुस्तकमा 21:11 पदमा पढ्नुहोस् त, हेर्नुहोस् है। जतिसुकै उसले बुद्धि लाउँछ अरे, तर त्यो चाहिँ अब नि केही पनि हुँदैन भन्छ यहाँनिर।
किनकि तिनीहरूले तपाईँको विरोधमा खराब विचार गरे, तिनीहरूले हानिकारक युक्तिको कल्पना गरे, जसलाई तिनीहरूले पुरा गर्न सकेन।
हजुर, खराब विचारहरू गरे, गरे, तिनीहरूले पुरा गर्नै सकेन। अब अनेकौँ प्रकारका विचार त गर्छ, यो हो कि त्यो हो कि भन्छ, मिल्दै मिल्दैन। अझ हितोपदेशको पुस्तकमा पनि तपाईँले यहाँनिर 21 अध्यायको 30 पदमा पनि पढ्नुहोस् न, यहाँ भन्छ परमप्रभुको विरोधमा कुनै बुद्धि नै छैन भन्छ। पढ्नुहोस् त,
परमप्रभुको विरोधमा कुनै बुद्धि,
परमप्रभुको विरुद्धमा कुनै बुद्धि, कुनै समझ,
कुनै समझ, कुनै सरसल्लाह काम लाग्दैन।
कुनै सरसल्लाह कामै लाग्दैन। किनभने परमेश्वरले यस्तो प्रकारले आफ्नो काम गर्नुहुन्छ, त्यो परमेश्वरको विचारलाई, परमेश्वरको त्यो इच्छालाई, त्यो बुद्धिलाई चाहिँ नि यहाँनिर चाहिँ अन्य जातिहरू भनेको छ। अर्थात् तपाईँ र मैले बुझ्नु पर्यो, अन्धकारको शक्तिले चाहिँ परमेश्वरको विचार र बुद्धिलाई बुझ्दैन। तर यो संसारमा परमेश्वरको विचार र बुद्धिलाई कसले बुझ्छ भन्नुहोस् त? तपाईँ र मैले। जसलाई परमेश्वरले आफ्नो मण्डलीमा ल्याउनुहुन्छ, हामी जसलाई चुन्नुहुन्छ, जसलाई प्रभुले बचाउनुहुन्छ, जसलाई उद्धार दिनुहुन्छ, अनि त्यो उद्धार पाएका लोकहरूलाई चाहिँ आज परमेश्वरले उहाँका बुद्धिका कुराहरू, उहाँका हृदयका विचारका कुराहरू आज प्रकट गरे। यस कारण आफ्नो दासहरूले परमेश्वरको त्यो विचारहरूलाई हाम्रो विश्वमा पवित्र आत्माको सहायताद्वारा मजाले त्यसलाई राखिदिन्छ। अनि जति परमेश्वरको नजिकमा, जति परमेश्वरको साथसाथमा जिउने परमेश्वरको दासहरू हुन्छ, त्यति नै उनीहरूलाई परमेश्वरले आफ्ना विचारहरू बताउँदै लानुहुन्छ, प्रकट गर्दै लानुहुन्छ, भन्दै लानुहुन्छ, हेर मेरो यस्तो विचार छ, मेरो यस्तो योजना छ। अनि बाइबलमा ती मान्छेहरूमध्ये चाहिँ एकजना परमेश्वरको जन दाउद पनि पर्नुहुन्थ्यो। यसैले परमेश्वरले दाउदलाई आफ्नो एउटा सेक्रेट कुराहरूलाई आज कतिवटा कुरा दाउदलाई परमेश्वरले बताइदिएको छ। यस कारण उसले भन्छ परमेश्वरको डर मान्ने मान्छेहरूलाई परमेश्वरले आफ्नो भेदको कुराहरू बनाइदिनुहुन्छ, बताउनुहुन्छ। अनि यो कुरा आज परमेश्वरले दाउदलाई बताउँदै थियो, याद गर यो संसारमा एक दिन यस्तो महाराजा आज आउनुहुनेछ, मैले ठहराइसकेको छु, उहाँको आउने दिन तय भइसकेको छ। अनि उसको विरुद्धमा संसारमा षड्यन्त्र हुन्छ, व्यर्थका कुराहरू मान्छेले गर्छन्, मान्छेले कल्पना गर्छ, संसारका शासकहरू भेला हुन्छ अरे, हँ? अनि उनीहरूले चाहिँ नि आज नाना भाँतीका कुराहरू आज प्रभुको विषयमा सोध्छ, सल्लाह गर्छ, अब यसलाई कसो गरौँ, हँ? अनि उनीहरूले कयौँ प्रकारले शैतानले चाहिँ आज यो हो कि बा मेरो राज्य ध्वस्त गर्ने, यो हो कि बा भनेर धेरैजना परमेश्वरको जनहरूको हत्या गरे, धेरैजना परमेश्वरको सेवा गर्नेहरूको हत्या गरे, हँ? तर शैतान आज उसले सम्झन्थ्यो, मैले यसलाई हत्या गरेँ भने परमेश्वरको यो योजना चाहिँ मैले विफल तुल्याइदिएँ होला भनेर। यसैले तपाईँले विचार गर्नुहोस्, शैतानले एदेनमा नै, एदेनको बगैँचामा जहाँनिर उनीहरूलाई धोका दिएका थिए, उत्पत्तिमै शैतानले एउटा काम गर्यो, त्यो परिवारलाई नै एट्र्याक्ट गर्यो, यही होला आज मेरो राज्यलाई ध्वस्त पार्ने पुत्र भनेर हाबिललाई खत्तम पारे। होइन, परमेश्वरको अझै अर्को योजना थियो। अब उसले विचार गर्न थाले, को चाहिँ होला, को चाहिँ होला। परमेश्वरको त एउटा आफ्नो प्री प्लान छ, उहाँको योजना छ। अनि फेरि पछिबाट अब शैतान चाहिँ संसारका बडे बडे मानिसहरूलाई शैतानले आफ्नो अधीनमा चलाउँछ। उनीहरू देखिएका पात्रहरू हुन्, तर उनको पछाडिको जुन एउटा लुकेको पात्र, त्यसले चाहिँ शैतानले उनीहरूलाई चलाइरहेको हुन्छ। यसैले फिरौनलाई अब यो कुरा भने, शैतानले फिरौनमा भएर भन्छ, इजरायलीहरूको सबै छोराहरू चाहिँ के गर्नुपर्छ, तिमीहरूले के गर्नुपर्छ भन्नुहोस् त, मार्नुपर्छ। किनभने यो भनाइ चाहिँ एउटा कुरा गर्दैछ, यिनीहरू गन्तीमा बढ्यो भने नि पछि हाम्रो राज्यलाई खतरा खतरा हुन्छ है। जस्तो अहिले पनि भन्छ नि, इसाईहरू बढ्यो भने हाम्रो धर्म संस्कृति नै खतरामा पर्छ भन्ने मान्छेलाई डर छ। त्यतिखेर पनि फिरौनले एउटा देखाउने कुरा के गर्छ भने, यिनीहरू जनसङ्ख्यामा हामीभन्दा बेसी भयो भने हामीलाई खतरा हुन्छ भनेर फिरौनले एउटा मुखले भनिरहेको थियो। तर त्यसको पछाडि भित्र शैतानको एउटा षड्यन्त्र थियो, किनभने यिनीहरूकै बिचबाट एकजना को आउनेवाला छ, त्यो उत्पत्तिमै प्रभुले भनिसकेको थियो, पुत्र आउनेवाला छ। यसैले यो पुत्र जति चाहिँ एउटा पनि बाँच्नु हुँदैन, होइन? आउनुहोस् त, त्यो कुरा भनेको चाहिँ छैन। हेर्नुहोस् त, शत्रुको कत्रो ठुलो एउटा यसको षड्यन्त्र छ, यसको एउटा प्लान छ, यसको एउटा योजना छ। तर परमेश्वरको विरुद्धमा कुनै योजना सफल हुँदैन भनेर हामीले पढिसक्यौँ, होइन? प्रस्थानको पुस्तकमा आउनुहोस्, एक अध्यायमा आउनुहोस्। अब यहाँनिर हामी देख्छौँ तिनीहरूले के भन्दैछ यहाँनिर। अच्छा, अब यो चाहिँ उसको एउटा प्लान हो कि यिनीहरू चाहिँ यसो भयो भने यसो हुन्छ भनेर। अच्छा, तपाईँले यहाँनिर कति पद पढ्नुहोस् भने नि, 16देखि पढ्नुहोस्।
अनि तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुदेनीको काम गर्छौ र तिनीहरूलाई जन्माउने पीडामा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ, तर छोरी हो भने त्यो बाँचोस्।
हाँ? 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 अब हेर्नुहोस् त, कसलाई मात्रै मार्नु भन्दैछ यहाँ? पुत्रलाई मात्रै मार्नु, छोरीहरूलाई छोडिदेऊ, किनभने उसलाई डर छैन। याद गर, संसारमा म तेरो थाप्लो किल्चाउनु चाहिँ छोरा कि छोरीलाई म जन्माउँछु भनेको भए चाहिँ छोरी पनि मर्थ्यो यहाँ। तर परमेश्वरले सफा शैतानलाई पनि त्यो ढाँटी ढाँटी प्रभुले लुकी छिपी गेम खेलेको छैन, प्रभुले ओपन खेल्नु भएको छ, उहाँले क्लियर भनिदिनु भयो है, क्लियर। यस कारण परमेश्वरको है आज कुराहरू चाहिँ सफासँग छ। त्यसैले प्रभुले भन्नुभयो छोरा। यसैले अब यहाँनिर पनि हामी देख्छौँ, फिरौनले भन्दा त अर्कै कुरा भनेको छ, तपाईँले 10 पद पढ्नु थाहा नपढ्नु अहिले। यिनीहरू सङ्ख्यामा बढ्दैछ, हामीलाई भोलि के हो के हो। उसले एउटा कुरा गरिरहेको छ, तर त्यसको पछाडिको एउटा शैतानको षड्यन्त्र चाहिँ थियो कि यो संसारमा यिनीहरूकै बिचबाट त्यो पुत्र आउनेछ अनि मेरो राज्यलाई ध्वस्त पार्नेछ। शत्रुले यसलाई रोक्न खोज्दैछ, यसलाई ब्लक गर्न खोज्दैछ, परमेश्वरको त योजनालाई उसले यहाँ भाँजो हाल्न खोज्दैछ। तर प्रभुको वचन आज सिद्ध छ। त्यस कारण उहाँले भनिसक्नुभयो, उहाँले गरेका योजना चाहिँ आज एक उहाँको विरुद्धमा बनाएका सबै योजनाहरू चाहिँ विफल भइहाल्छ। त्यस कारण समय बित्दै आयो। त्यसपछि यही इजरायलहरूको बिचबाट परमेश्वरले यहुदाका कुलबाट त्यसपछि परमेश्वरले यो संसारमा शैतानको थाप्लो किल्चाउने राजाओंको राजा, प्रभुका प्रभु, प्रभु येशू मसीह संसारमा आउनुभयो कि आउनुभएन? आउनुभयो कि आउनुभयो भन्नुहोस् त।
शत्रुको हजार लाख प्रयासलाई त्यहाँनिर विफल तुल्याइदिनु भयो। अनि यो संसारमा प्रभु येशू ख्रीष्ट त्यो पुत्र भएर यो संसारमा आउनुभयो। अनि उनको विरुद्धमा चाहिँ अब के गरे? संसारका शासकहरूले मत्तो गरे है, यिनी चाहिँ अब हाम्रो लागि त एकदम खतरा हो। यसैले जब प्रभु येशू मसीह आए अनि संसारमा हलचल मचिन थाल्यो है। अब उनीहरूले महत्त्व गरे। अनि यहाँ आउनुहोस् त, अब हाम्रो पाठमा हेरौँ। अब यहाँनिर 2 अध्यायमा हामीले पढ्यौँ होइन। अच्छा, मत्तीको पुस्तक यहाँ 21 अध्यायमा एउटा हामी यहाँ घटना देख्छौँ। तपाईँले 38 पद पढ्नुहोस् त 21 को।
तर जब किसानहरूले त्यस छोरालाई देखे, तब तिनीहरूले आपसमा कुरा गरे, हकवाला यही हो, आओ, यसलाई मारौँ र यसको हकको सम्पत्ति हडप गरौँ।
यहाँ प्रभुले एउटा दृष्टान्त भन्नुभएको थियो, किसानको एउटा दृष्टान्तमा। त्यहाँनिर लामो कुरा छ, तर यति मात्रै मैले भन्नु खोजेको, जब तिनीहरूले पुत्रलाई देखे तब तिनीहरूले के गरे अरे? आपसमा महत्त्व गरे, सल्लाह गरे, यिनलाई चाहिँ हामीले मार्नुपर्छ होइन, मार्नुपर्छ। किन भन्दाखेरि यिनीहरूलाई के डर थियो भनेदेखि यो पुत्रले चाहिँ हामीमाथि राज गर्छ। उनीहरूलाई त्यो पुत्रको राजत्व मुनि, प्रभु येशू ख्रीष्टको राज्य मुनि, उहाँको अधिकार मुनि आउनु उनीहरूलाई चाहना थिएन। यस कारण यो कुरा चाहिँ तपाईँले 3 पदमा पाउनुहुन्छ। पढ्नुहोस् त 3 पदमा।
अनि कसैले आओ, तिनीहरूका बन्धनहरू तोडिदिउँ र तिनीहरूका डोरीहरू हामीबाट फालिदिउँ।
आओ, बन्धनहरू तोडिदिउँ यो भनेको चाहिँ के भन्नु खोजेको भनेदेखि हामीलाई चाहिँदैन त्यो पुत्रको राज्य अधिकार मुनि हामी बस्नु, हामी मान्दैनौँ, हामीलाई उसले राज्य नगरोस्, हामीमाथि राज्य नगरोस्। त्यो कुरा बुझाउनका लागि तपाईँले यहाँनिर नयाँ नियममा आएर प्रभुले एउटा दृष्टान्त भन्नुभएको छ। लुकाको पुस्तक 19 अध्यायको 14 पद पहिला पढ्नुहोस् त। यहाँ एउटा प्रभुले यो असर्फीको एउटा तोडा बताएर बताएको छ। पहिला पढ्नुहोस् त।
तर उनका नागरिकहरूले उनलाई घृणा गर्दथे
नागरिकहरूले उनलाई घृणा गर्दथे,
र उनका पछि पछि यसो भनेर
उनको पछि पछि यसो भनेर
प्रतिनिधि पठाए, यस व्यक्तिले हामीमाथि राज्य गरेको हामी चाहँदैनौँ।
प्रतिनिधि पठाए, यस व्यक्तिले हामीमाथि राज्य गरेको हामी चाहँदैनौँ। वास्तवमा यहाँनिर प्रभुले एउटा दृष्टान्त बताउँदै हुनुहुन्थ्यो। तिमीहरूले आज पुत्रलाई, प्रभु येशू ख्रीष्टको उहाँको त्यो राजत्वलाई अस्वीकार गर्नु भनेको चाहिँ तिमीहरूले यहाँनिर यो मालिकलाई, यो राजालाई अस्वीकार गरेको कुरा चाहिँ तिमीहरूले त्यो माथिको राजालाई अस्वीकार गरेको, माथिको अथोरिटीलाई, त्यो स्वर्गीय अधिकारलाई तिमीहरूले इन्कार गरेको भन्ने कुरा यहाँ देखाउन खोजिरहेको थियो। उनीहरूले भन्छ, हामीलाई तिमी चाहिँ हामीमाथि अधिकारी भएको हामीलाई मन पर्दैन, हामीलाई इच्छा लाग्दैन भनेर यहाँनिर भन्ने पठाउँछ। अनि के गर्छ? 27 पद पनि पढ्नुहोस् त।
तर मेरा ती शत्रुहरूलाई
अनि ती मेरा शत्रुहरूलाई त के भन्छ त्यसपछि? अनि पढ्नुहोस्,
जसले मैले तिनीहरूमाथि राज्य गरेको चाहँदैन,
मैले तिनीहरूमाथि राज्य गरेको चाहँदैन, यहाँ ल्याऊ।
यहाँ ल्याऊ र तिनीहरूलाई मेरा सामु मार।
यहाँनिर भन्छ तिनीहरूलाई ल्याऊ, ठिक छ। जतिजनाले आज प्रियहरू पुत्र प्रभु येशू ख्रीष्टको त्यो अधिकारलाई, उहाँको त्यो राजत्वलाई अस्वीकार गर्छ नि, जसले पुत्रलाई अस्वीकार गर्छ नि, अनि उनीहरूको अन्तको कुरा गरेको यहाँ प्रभुले। तिनीहरू चाहिँ केले मारिनेछ? केले? तरवारले मारिनेछ। तिनीहरूमाथि परमेश्वरको क्रोध खनिनेछ। यसैले यहाँनिर हामी यो दुई अध्यायलाई हामीले राम्रोसँग पढ्दै गयौँ भनेदेखि यहाँ यति मिठो कुराहरू छ। अब मैले एकछिन यसो हेरेँ अघि उहाँले भन्नुभयो नि, अब दुई अध्याय भनिहाल्नुभयो अघि। अन्त यहाँनिर त परमेश्वरको एउटा कस्तो एउटा अनन्तको योजनालाई परमेश्वरले आज आफ्नो दासलाई यो कुरा बताउँदै हुनुहुन्छ। अब यो कुरा त जबसम्म तपाईँ र म पनि परमेश्वरको छोरा बनिँदैनौँ, जबसम्म हामीले साँचो उद्धार पाउँदैनौँ, नयाँ जन्म जबसम्म हाम्रो हुँदैन, जबसम्म हामीले पक्कासँगले प्रभुलाई बुझ्दैनौँ, तबसम्म हामीले यो उहाँका कुराहरूलाई बुझ्दैनौँ। यो के भनेको होला, यो के कुरा गरेको होला, हामीलाई यो विषयमा हामी अन्यल हुन्छौँ। तर जब हामीले परमेश्वरलाई बुझ्छौँ, हामीले नयाँ जन्म पाउँछौँ, परमेश्वरको विचारहरूलाई जब हामी आज बुझ्दै जान्छौँ, हामीलाई यति खुसी लाग्छ। यसैले यहाँनिर संसारमा आज पनि हेर्नुहोस्, यो पृथ्वीमा तपाईँले आज हेर्नुभयो भनेदेखि मानिसहरू प्रभु येशू ख्रीष्ट भन्नु साथै मान्छे एकदम मान्छेलाई के भइहाल्छ, एकदमै बेसी डर त्रास भए मान्छेलाई क्या एक प्रकारले मान्छे खलबल भइहाल्छ। हँ? प्रभु येशू ख्रीष्टको राज्यको विषयमा आज मान्छेलाई टाउको दुखाइ हुन्छ। प्रभु येशू मसीहको नामको विषयमा आज मान्छेलाई टाउको दुखाइ हुन्छ अनि मान्छेले नाना भाँती कुराहरू गर्छन्। यसैले यहाँनिर भन्छ है, परमप्रभुको विरोधमा र उहाँका अभिषिक्त जनको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा यसो भन्दै सल्लाह गर्छन्। तिनीहरूले सल्लाह गर्छन् अरे, हामी यिनको चाहिँ हामी अधिकार मुनि हामीलाई बस्नु छैन, यिनको राजत्वलाई हामीलाई स्वीकार गर्नु छैन, अर्थात् हामी येशू ख्रीष्टलाई मान्दैनौँ, हामीलाई चाहिएन तिमी भनेर संसारले भन्छन्। अनि त्यो कुरा भनेको देख्दाखेरि स्वर्गीयबाट जब परमेश्वरले हेर्नुहुन्छ अरे, प्रभुलाई हाँस उठ्छ अरे। पढ्नुहोस् त यहाँनिर चाहिँ 4 पदमा लेखेको छ होइन,
स्वर्गमा बस्नुहुने हाँस्नुहुनेछ।
जब त्यो कुराहरू पृथ्वीमा मान्छेले गरिरहेको देख्छ अनि परमेश्वरले आज स्वर्गबाट हेरेर भन्नुहुन्छ, हाँस्नुहुन्छ। अनि
प्रभुले तिनीहरूको खिसी गर्नुहुनेछ।
प्रभु हाँस्नुहुन्छ। तिमीले भन्दैमा हुन्छ र, हाँ? तिमीले विरोध गर्दैमा हुन्छ र? यसैले दानियल अङ्कलले एउटा कुरा भन्नुहुन्थ्यो, परमेश्वरलाई विरोध गर्नु भनेको आकाशलाई यसो ठाडो भएर थु गरेर थुक्नु हो भनेर उहाँले भन्नुहुन्थ्यो क्या। मजा लाग्थ्यो त्यो कुरा, किनभने त्यो थुक चाहिँ सट्टै कहाँ आउँछ? आफ्नै अनुहारमा आउँछ। यसैले आज परमेश्वरलाई, ख्रिस्टलाई विरोध गर्नु भनेको चाहिँ मान्छेले आफैलाई थुक्नु हो, आफ्नो जिन्दगीलाई थुक्नु हो, आफ्नो अनन्तको भविष्यलाई थुक्नु हो। तर परमेश्वरले त्यो देखेर मान्छे हाँस्नुहुन्छ अनि मान्छेले खिसी गर्छ अरे, है, के अरे मान्छेले विरोध गरेर, मान्छेले परमेश्वरको लोकहरूको विरोध गरेको देख्दा, परमेश्वरको जनहरूको विरोध गरेको देख्दा, परमेश्वरको विरोध गरेको देख्दा परमेश्वरलाई हाँस उठ्छ अरे। अझै यहाँ 37 अध्यायमा पनि यसलाई भजन सङ्ग्रह पुस्तक 12 र 13 पदमा यो कुरा लेखेको छ। जब उहाँले आज त्यो कुरा देख्नुहुन्छ अरे अनि उहाँ हाँस्नुहुन्छ र खिसी गर्नुहुन्छ भन्छ। यहाँनिर पढ्नुहोस् त 12 र 13।
दुष्टले धर्मी जनको विरोधमा जाल रच्छ
दुष्टहरूले धर्मी जनको विरोधमा जाल रच्छ,
र उसको विरोधमा आफ्नो दारा किट्छ।
उसको विरोधमा आफ्नो दारा किट्छ,
प्रभु त्यसलाई खिस्सी गरेर हाँस्नुहुनेछ,
प्रभु त्यसलाई खिसी गरेर हाँस्नुहुन्छ,
किनकि त्यसको दिन आइरहेको उहाँ देख्नुहुन्छ।
त्यसको दिन उहाँ आइरहेको देख्नुहुन्छ। याद गर्नुहोस् है, हाँ? यसकारण यो संसारमा किन दुष्टलाई आज परमेश्वरप्रति यति साह्रो असुविस्ता किन? किन ख्रिस्ट आज शैतानको लागि यति साह्रो असुविस्ता किन? किनभने बाइबलमा लेखिएको छ, शैतान चाहिँ त्यो चाहिँ पापको राजा, तर परमेश्वर चाहिँ धार्मिकताको के हुनुहुन्छ? राजा हुनुहुन्छ। परमेश्वरको धार्मिकताप्रति शैतानलाई असुविस्ता हो। परमेश्वरको धार्मिकताले चाहिँ शैतानको पापलाई चाहिँ यस्तो भयङ्कर डरलाग्दो त्यसलाई प्रकट गरिदिन्छ। यसैले नि एउटा मान्छेले मैले भनेको सुनेको थिएँ, अन्धै अन्धा मात्रै एउटा गाउँमा छ, अन्धै अन्धा छ, अन्धै सबै छ भने तिनीहरूलाई कोही प्रब्लम छैन अरे, उनीहरूलाई समस्यै छैन। ऊ पनि अन्धा छ, ऊ पनि अन्धा छ, ऊ पनि, सबै आफ्नो आफ्नो अनुसारमा हेरिदिन्छ उनीहरू। खुरुरु त्यहाँनिर कल छ थाहा छ, त्यहाँ सिँढी छ थाहा छ, तर त्यो ठाउँमा जान आँखा देख्ने मान्छे गयो भने चाहिँ अन्धाको लागि समस्या भयो। किनभने ए भाइ ठोकिन्छस् भन्छ, डङ्गै ठोकिहाल्छ। यता ए भाइ लड्छस् भनेर तान्नु खोज्छ, अनि अन्धालाई समस्या, तिमीले किन मलाई डिस्टर्ब गरेको? किनभने अब त्यो देख्ने मान्छेले चाहिँ के देख्दैछ, अन्धा कहाँ कुदेर जाँदैछ, भर्याङमा कुदेर मुन्टिन्छ कि भन्ने डर छ। तर त्यो अन्धालाई थाहा छ म कति स्टेप कुद्नुपर्छ भनेर उसले अघि गन्ती गरेको हुन्छ। खुरुरु 50 पल्ट कुद्दा म त्यहाँ पुग्छु भने उसले अघि हिसाब हुन्छ। तर देख्ने मान्छेलाई प्रब्लम समस्या के हुन्छ भने यसले देखेको छैन होला। यसकारण जब एउटा अन्धै अन्धाको गाउँमा सबै अन्धै छ भने कुनै समस्या हुँदैन, तर एउटा देख्ने मान्छे गयो भने चाहिँ त्यहाँ समस्या हुन्छ। त्यसरी नै यो संसारमा प्रियहरू, जब मान्छे सबै पापमा, शैतान पापमा छ, शैतानले सबैलाई पापमा मारेको छ, है, कुनै असुविधा छैन। तर यो संसारमा पाप प्रकट गर्ने जब प्रभु येशू मसीह आउनुभयो तब संसारलाई प्रब्लम भयो, समस्या भयो। वास्तवमा प्रभु येशू ख्रीष्ट उनीहरूको आँखा खोल्नु आउनुभएको, प्रभु येशू ख्रीष्ट मान्छेको अन्धालाई आँखा दिन आउनुभएको। तर अन्धालाई समस्या छ। अन्धाले भन्छ हामी यसरी नै जिन्दगी काट्छौँ, तिमी यहाँबाट जाइहाल जाइहाल। तर प्रभुले भन्छ म तिम्रो आँखा खोलिदिन चाहन्छु।
म तिमीलाई यो प्रकृतिको सौन्दर्यलाई देखाइदिन चाहन्छु। तिम्रो आँखा खोल्यो भने नि तिमीले जे सोचेको छौ त्यस्तो छैन है संसार। एउटा अन्धा मान्छेले संसार के छ भनेर कल्पना गर्छ होला? हिमाल कस्तो छ भनेर कल्पना गर्छ होला उसले? भन्नुहोस् त, हिमाल कस्तो छ होला उसले कसरी कल्पना गर्ने? हँ? कल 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 बग्ने है त्यो रूप्सेको छहरा चाहिँ कस्तो छ होला? त्यो टिस्टा र रङ्गीत हाम्रो समाकाले भन्छ मिसिँदाखेरि त्यो दुईटा कलर मिसिन्छ, त्यसको कलर कस्तो छ होला? उसले कसरी कल्पना गर्ने जब कि उसले के देख्दैन? आँखै देख्दैन। अनि उसले जति सोचेको हुन्छ त्यति नै संसार भन्ने बुझ्छन्। यसैले आज यो संसारमा जबसम्म मान्छेको आत्मिक आँखा खोलिँदैन नि, त्यो संसारका भयङ्कर डरलाग्दो शिक्षित विद्वान वैज्ञानिक संसारका वरिष्ठ मान्छे किन नहुन्, उसले यो संसारलाई त्यति मात्र देखेको हुन्छ एउटा अन्धाले जति आफूलाई सोच्छ। तर एउटा महामूर्ख मान्छे जसले प्रभु येशू ख्रीष्टले उसको आँखा, जसको आँखालाई खोलिदिनुहुन्छ नि, त्यसले संसारलाई मात्र होइन, उसले कहाँ देख्छ? कहाँलाई पनि देख्छ? उसले स्वर्गलाई पनि देख्छ। यो फरक छ प्रिय संसारको मान्छे र हामीमा। संसारमा बडे बडे है आज उपाधिहरू बोकेर, डिग्रीहरू बोकेर बस्ने मान्छेहरू छन्। संसारका विभिन्न प्रकारका क्षेत्रहरूमा विभिन्न विज्ञहरू छन्। तर जबसम्म उनीहरूको मनको हृदयको आँखा खुलेको हुँदैन, उनीहरूले संसारलाई जति सोचेको हुन्छ त्यति मात्रै बुझ्छ उनीहरूले। तर एउटा अनपढ अज्ञानी एउटा साधारण मान्छे जसले प्रभु यीशुलाई ग्रहण गर्छ, उसले यो संसारलाई र यो स्वर्गलाई पनि देख्छ। यसै कारण प्रियहरू, आज तपाईँहरू म त्यो धन्यका मान्छेहरू हो। त्यस कारण हामीले आज परमेश्वरको प्रशंसा गर्नुपर्छ। प्रभु धन्यवाद, तपाईँले मेरो आँखा खोलिदिनु भयो। यदि तपाईँहरूको आज कसैको आँखा खोलिएको छैन, आज पनि तपाईँले प्रभु यीशु ख्रीष्टलाई चिन्नु भएको छैन, उहाँद्वारा पाइने उद्धारलाई पाउनु भएको छैन भने आज तपाईँ त्यो अन्धाको गाउँमा बसेको जस्तो मात्रै। यसकारण तपाईँलाई आज एउटा सुनौलो अवसर हो। धेरैले यो जुब्ली स्वतन्त्रता भनेर प्रभुको दासले भन्दै गर्दाखेरि आज तपाईँ जो आजसम्म पापको बन्धनमा हुनुहुन्छ, तपाईँलाई पनि एउटा सुवर्ण अवसर हो। आज प्रभुले तपाईँका साङ्लाहरू खोलिदिनुहुन्छ। यहाँनिर त भन्दैछ हामीलाई साङ्ला चाहिँदैन, हामीलाई बन्धन चाहिँदैन भन्दैछ यहाँ संसारका शासकहरूले। तर प्रभुले तपाईँलाई त्यस्तो डरलाग्दो साङ्लाले बाँधेर तपाईँलाई नरकमा हाल्ने कुरा होइन, तर प्रभुले चाहिँ नि तपाईँलाई प्रेमको साङ्लाले बाँध्नुहुन्छ है। प्रभुले चाहिँ के को डोरीले हामीलाई बाँध्नुहुन्छ? प्रेमको डोरीले बाँध्नुहुन्छ। हँ? अनि प्रभुले चाहिँ तपाईँ र मलाई आज एकदम कठोर शासनभित्र राखेर आज तपाईँलाई मलाई राज्य गर्ने होइन। प्रभुले हिटलरको जस्तो राज्य चलाउनु खोजेको होइन, तर प्रभुले चाहिँ प्रेमको राज्य चलाउनुहुन्छ। तपाईँले प्रभुलाई प्रेमद्वारा जति आदर दिनु सक्नुहुन्छ त्यति दिनुहोस्, प्रभु त्यतिमा सन्तुष्टि हुनुहुन्छ। प्रभुलाई तपाईँले प्रेमद्वारा जति उहाँको निम्ति तपाईँ जिउनुहोस्, त्यतिमा प्रभु आज खुसी हुनुहुन्छ। तपाईँलाई प्रभुले एउटा कुनै निश्चित एउटा उहाँले त्यो क्वालिफिकेसनलाई निर्धारण गरिदियो, यति गरेनस् भने चाहिँ तँ बाँच्दैनस् प्रभुले भन्नुभयो। तपाईँको सिम्पल फेथ, तपाईँको साधारण विश्वास जसले तपाईँलाई ती सारा बन्धनबाट आजाद गरिदिन्छ। यस्तो प्रकारको एउटा प्रेमिलो राज्य, यस्तो प्रकारको प्रेमिलो राजा आज यो संसारमा उदय हुँदै हुनुहुन्थ्यो, जसले प्रेमको आज राज्य उहाँले गर्न चाहँदै हुनुहुन्थ्यो। तर ती शासकहरूले आफ्नो सत्ता जाने डरमा भन्छ, होइन होइन होइन, यिनलाई त हामीले खतमै पार्नुपर्छ, मार्नै पर्छ, नाश गर्नै पर्छ भने। अनि उनीहरूले अन्तमा गएर साँच्चै नै पुत्र प्रभु येशू ख्रीष्टलाई उनीहरूले क्रुसमा के गरे? मारे। तर याद गर्नुहोस्, त्यो पुत्र प्रभु येशू ख्रीष्टमा उनीहरूले मारेको भन्ने कुरा होइन, तर त्यहाँ प्रभु येशू ख्रीष्टले आफैलाई बलिदान गर्नुभएको थियो। चाहिँ उहाँले चाहिँ आफैलाई सेक्रिफाइस गरिदिनु भएको हो, किनभने तिनीहरूलाई यो कुरा उनीहरूले यति मात्रै बुझेको थियो शैतानले चाहिँ, हामीमाथि राज्य गर्ने पुत्रलाई मार्यो भने हाम्रो राज्य सेफ हुन्छ भनेर उसले त्यति मात्र बुझेको थियो। शैतानको बुझाइमा पनि प्रभुले अझै शैतानलाई बुद्धू बनाइदिनु भयो। ए बुद्धू, मलाई मारेर तेरो राज्य स्थिर हुँदैन। प्रभुले मर्नुभयो अनि उहाँ गाडिनु भयो, तेस्रो दिनमा फेरि के हुनुभयो? उहाँ जीवित हुनुभयो। यसकारण यहाँनिर यो कुरा लेखेको छ, आउनुहोस् त, यही अध्याय 2 अध्यायमा तपाईँले यो कुरा हिब्रूको पुस्तक 1 अध्यायमा पनि वर्णन गरेको छ। मैले 7 पदमा पढ्नुहोस्, यहाँ के भनेको छ?
7 पद, 2:7 हाम्रो पाठको।
म उर्दी घोषणा गर्ने परमप्रभुले मलाई भन्नुभएको छ, तिमी मेरा प्रिय पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु।
म उर्दी घोषणा गर्नेछु, मलाई भन्नुभएको छ, तिमी मेरो प्रिय पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। यो जन्माएको छु भन्ने शब्द छ, यो चाहिँ प्रभुले मृत्युबाट बौरी उठाउनु भएको कुरालाई सङ्केत गर्नुभएको। यसो तपाईँले हिब्रू 1 अध्यायमा पढ्न सक्नुहुन्छ। आउनुहोस् त, हिब्रू 1 अध्यायमा यस विषयमा यहाँनिर अलिकति वर्णन गरेको छ। उहाँको आज त्यो सर्वोपरि राज्य अनि उहाँको सर्वाधिकार, उहाँको सर्वश्रेष्ठताको वर्णन हिब्रू 1 अध्यायले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले 5 पदमा पाउनुहुन्छ। पढ्नुहोस् त यो कुरा।
किनकि स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा यसो भन्नुभयो,
स्वर्गीय दूतहरूमध्ये कसैले पनि कुनै समयमा उहाँले यसो भन्नुभयो, तिमी मेरो प्रिय पुत्र हौ,
तिमी मेरा प्रिय पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु।
आज मैले तिमीलाई जन्माएको छु, अनि फेरि
अनि फेरि म उनका पिता हुनेछु र उनी मेरा पुत्र हुनेछ।
अनि म उनका पिता हुनेछु। मैले कहिले पनि भनिनँ आज स्वर्गदूतहरूलाई, तर मैले पुत्र प्रभु यीशु मसीहको विषयमा भनेको छु। यसैले यहाँनिर भन्छ, अब 6 पद पढ्नुहोस् त।
अनि फेरि जेठालाई संसारमा ल्याउनु हुँदा उहाँ भन्नुहुन्छ,
अनि फेरि जेठालाई संसारमा ल्याउनु त उहाँ भन्नुहुन्छ।
परमेश्वरका सारा दूतहरूले उनलाई दण्डवत गरून्।
अब यो जेठालाई उहाँले ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने हामीले रोमीको पुस्तक 8 अध्यायमा यो कुरा हामी पाउँछौँ, होइन? प्रभु येशू ख्रीष्टले यो संसारमा के अरे हिब्रूको पुस्तकमा 12 अध्यायमा यो कुरा लेखेको छ, हामीलाई चाहिँ प्रभुले जेठाहरूको मण्डलीमा। अनि हामीले कलस्सी 1 अध्यायमा यो कुरा पाउँछौँ, सुरु र बिउतेनेहरूमा चाहिँ प्रभु येशू मसीह के हुनुहुन्छ? जेठो हुनुहुन्छ। यसको मतलब यो जेठोको कुरा गरेको चाहिँ, यो जन्माउने कुरा गरेको चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा उहाँ हाम्रो निम्ति आएर मरिदिनुहुन्छ, उहाँ गाडिनुहुन्छ, किनभने हामीले पाप गरेका छौँ, हाम्रो पापको ज्याला त हामीले दण्ड भोग्नै पर्छ। अनि शैतान पनि त्यहाँ झुकिन्छ, हामीले पुत्रलाई मार्यौँ, पुत्रलाई मार्यौँ, अब हाम्रो राज्य सेफ भयो, सुरक्षित भयो भनेर शैतान मक्का परिरहेको हुन्छ। तर प्रभु येशू मसीह त्यहाँ चाहिँ तपाईँ र मेरो पापको निम्ति मर्दै हुनुहुन्थ्यो। अनि उहाँले त्यो कुरा पहिल्यै उहाँको प्लानभित्र थियो, त्यो स्क्रिप्टेड थियो, त्यो लेखिएको थियो। यसकारण म यो संसारमा नि जब जन्मन्छु, संसारका शासकहरू अत्तालिन्छन्, तिनीहरूले मलाई विभिन्न प्रकारका षड्यन्त्रहरू गर्छ, तर तिनीहरूका सबै षड्यन्त्रहरू विफल हुन्छ। जति मेरो विरोधमा तिनीहरूले षड्यन्त्र बनाउँछ त्यति नै तिनीहरू फेल हुँदै जान्छ, त्यति नै तिनीहरूको सल्लाहहरू आज पतन हुँदै जान्छ। अनि तिनीहरूले सोच्छन् पुत्रलाई मार्दा हाम्रो राज्य सुरक्षित छ, होइन, तर म तिमीहरूको लागि मरिदिनेछु, एकछिनको निम्ति म उनीहरूको हातमा सुम्पिनेछु, तर याद गर मलाई फेरि पिताले के गर्नुहुनेछ? जन्माउनुहुनेछ, अर्थात् मलाई उहाँले बौराउनुहुनेछ। यसकारण आज तपाईँ र मैले पनि पापबाट जसले उद्धार मुक्ति पाए, बाइबलले नयाँ जन्म भन्छ त्यसलाई, होइन? यूहन्ना 3:3 साँचो साँचो म तिमीलाई भन्दछु, यदि कोही मानिस नयाँ गरेर जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्न पनि सक्दैन। यसैले नयाँ जन्म, हामीले जुन दिन प्रभु येशू मसीहलाई विश्वास गरेर हामी अपराध र पापमा मरेका थियौँ अनि हामी ख्रीष्टसँगै बिउतिएका छौँ। तर सबैभन्दा पहिला पृथ्वीमा मृत्युबाट बौराउने चाहिँ को हुनुहुन्छ? प्रभु येशू मसीह हुनुहुन्छ। अब उहाँले मृत्युबाट बौरेर उठिसकेपछि, उहाँ जीवित भइसकेपछि यो पृथ्वीलाई उहाँले चाहिँ आज राज गर्नुहुन्छ। अनि थोरै समयको लागि उहाँ मानिसको निम्ति, तपाईँ र मेरो लागि उहाँ कमजोर बनिदिनु भयो। अघि हामीले दिउँसो वचन सुनेको प्रभुको दासबाट हाम्रो लागि होचिदिनु भयो, कमजोर हुनुभयो, मृत्यु सहनुभयो, आफैलाई दासको रूपमा ल्याउनु भयो थोरै समयको लागि। तर प्रभु येशू मसीह सधैँ सबैभरि सधैँको लागि उहाँ कमजोर हुनुहुन्न। तपाईँ र मेरो लागि थोरै समय उहाँ कमजोर निरीह बन्नुभयो हाम्रो लागि। तर याद गर्नुहोस्, उहाँ चाहिँ सामर्थ्य हुनुहुन्छ। त्यस कारण यहाँनिर अब उहाँले चाहिँ फलामको डन्डाले आफ्नो राज्य गर्नेछ। अनि उहाँका विरोधमा बोल्नेहरूलाई उहाँले आफ्नो क्रोधले तिनीहरूलाई है आज नष्ट गर्नुहुनेछ। यस कारण यहाँनिर यो फलामको दण्डको राज्यको कुरा गरेको छ। अब यसको विषयमा थुप्रै कुराहरू छ, अलिकति म त्यसलाई पढेर हामी सकौँ है। आउनुहोस् त, यहाँ फलामको दण्ड 9 पद पढ्नुहोस्। अब के भन्छ?
तिमीले तिनीहरूलाई फलामको दण्डले तोड्नेछौ, तिनीहरूलाई उमालेको भाँडा झैँ टुक्रा टुक्रा पार्नेछौ।
तब तिमीले तिनीहरूलाई तोड्नेछौ, तिनीहरूलाई। यस कारण फलामको दण्डले राज गर्ने कुरा चाहिँ तपाईँले प्रकाशित वाक्य 12 अध्यायमा यो कुरा पाउन सक्नुहुन्छ है। अहिले त्यता हामी नजाउँ। प्रभुको राज्य जति सामर्थ्य छ, यो कसैले रोकेर रोकिँदैन, कसैले यसलाई ध्वस्त पार्न सक्दैन, कसैले यसलाई नष्ट गर्नु सक्दैन।
यसैले नेपालमा पनि प्रभुको राज्य स्थापना हुनका लागि नहोस् भनेर यो संसारका क्रूर शासकहरूले लाख प्रयास र कोसिस गरे, तर पनि हेर्नुहोस् त, आज प्रभुको राज्यको विस्तार भइरहेको छ। यसकारण आज हामी यो 25औँ वर्षको आज धन्यवादी सेवामा छौँ। तर यो राज्य त्यति सजिलो स्थापित भएको होइन प्रियहरू। यो राज्य स्थापना हुनको लागि अघि हामीले धेरै प्रभुको दासहरूबाट, प्रभुका कैयौँ दासहरूले आज यो मण्डलीको लागि योगदान गरेको, दुःख गरेको कुराहरू हामीले सुन्यौँ। तर त्यो हुँदै गर्दा एउटा कुरा चाहिँ तपाईँहरू हामीले बिर्सनु हुँदैन, यो राज्यको लागि संसारमा पुत्रले आफ्नो प्राण दिनुभएको छ। याद गर्नुहोस्, हाँ? यो राज्य स्थापना गर्नको लागि, यो मण्डली स्थापित गर्नको लागि चाहिँ सबैभन्दा ठुलो त्याग, सबैभन्दा ठुलो बलिदान यदि कसैले गरेको छ भने त्यो चाहिँ पुत्र प्रभु येशू मसीहले। यसैले भजन लेखकले 15 अध्यायमा भन्छ, प्रभु हाम्रो महिमा होइन, हाम्रो महिमा होइन, तपाईँको नामको महिमा होस्। हामीले अवश्य पनि हाम्रा अग्रजहरू जसले मण्डलीमा योगदान गरे उहाँहरूलाई हामी सम्झना गर्छौँ। तर त्यसो गर्दै गर्दा तपाईँ र म एउटा कुरामा होसियार हुनुपर्छ। हामीले मानिसलाई देवत्वकरण चाहिँ गर्नु हुँदैन। हामीले परमेश्वरलाई दिने महिमा चाहिँ आज हामीले मान्छेलाई दिनु हुँदैन। त्यसले चाहिँ परमेश्वर दुखित हुनुहुन्छ। उहाँहरूले पाएको मुकुट उहाँहरूले अघिबाटै पाइसक्नु भएको छ। हामी उहाँहरूको गवाहीद्वारा, उहाँहरूको सेवकाईद्वारा उत्साह, प्रेरणा, हौसला पाउँछौँ अनि हामीले उहाँहरूलाई सम्झिनुपर्छ। तर हामीले पुज्नु हुँदैन, देवत्वकरण गर्नु हुँदैन, हामीले परमेश्वरको स्थानमा राख्नु हुँदैन। किन प्रभुले भन्नुभएको छ, म मेरो महिमा कसैलाई, याद गर्नुहोस् यो कुरा चाहिँ। त्यसैले किन मण्डलीमा आज गडबडी हुन्छ? हामी जब मान्छेलाई देवत्वकरण गर्न थाल्छौँ, जब मान्छेलाई पुज्न थाल्छौँ, परमेश्वरको ठाउँमा राख्न थाल्छौँ, अनि त्यो मान्छेले पनि सम्झ, अँ त यो मण्डलीको देवता त मै हो त। हँ? शत्रुले पछि बेदन दाजुको हृदयमा घमण्ड ल्याउला, अँ मैले दुःख गरेको मण्डली हो नि त यो। हाम्रो पदम आमाको मनमा त्यो घमण्ड आउला, अँ मैले पसिना भएको मण्डली हो नि त यो। यही नै उहाँहरूको निम्ति नाशको कारण हुन्छ। यसैले गर्दा हामीले परमेश्वरको महिमाको विषयलाई चाहिँ हामीले त्यो एउटा फाल्टै कुरा हो, त्यसलाई हामीले अलग्गै राख्नुपर्छ। यसकारण आज यो संसारमा परमेश्वरले आफ्नो राज्यलाई स्थापित गर्नुभयो। आज हामीले पारिवारिक सेवकाईद्वारा यो कुरा बुझेर, यसकारण हामीले पुत्रलाई तिमीले चुम्बन गर, तिमीले सबैभन्दा प्यार पुत्रलाई देऊ, सबैभन्दा बेसी आदर पुत्रलाई देऊ, सबैभन्दा तिम्रो प्रगाढ सम्बन्ध पुत्रसँग राख। याद गर है, यदि पुत्रसँगको तिमी घनिष्ठ सम्बन्धमा आएनौ भने चाहिँ त्यो तिम्रो लागि भयङ्कर खतरा हुनसक्छ। त्यसैले यो 12 अध्याय यसरी टुङ्गाएको छ होइन, 2 अध्याय पढ्नुहोस् त यहाँनिर।
पुत्रलाई चुम्बन गर,
यसकारण पुत्रलाई चुम्बन गर,
नत्र उनी रिसाउलान्,
र त उनी रिसाउलान्,
र उनको क्रोध अलिकति मात्रै पनि दन्क्यो भने तिमीहरू बाटोमै नाश होला।
दन्क्यो भने
उनीमाथि भरोसा राख्नेहरू सबै धन्य हुन्।
यसकारण पुत्रसँग तपाईँ र मेरो एउटा गहिरो सम्बन्ध हुनुपर्छ। पुत्रको गहिरो परिचयमा हामी आउनुपर्छ। पुत्रसँगको हाम्रो एउटा एकदम नजिक आज हामीले सम्बन्ध राख्नुपर्छ। यदि तपाईँको पुत्र र तपाईँको बिचमा चाहिँ अरू कुनै पनि कुरा आयो भनेदेखि त्यो चाहिँ खतरा हो। यसै कारण तपाईँलाई यहाँनिर यो कुरा बताएको। अनि अर्को चिज, हामीले परमेश्वरको सेवा गर्दै गर्दा यो कुरा शैतानले आज उसको मनमा भयङ्कर डर भयो, पुत्र प्रभु येशू मसीहले यो संसारमा उसको राज्य खोसिदिन्छ भनेर। तर प्रभुले खोसेर छाड्नुभयो, त्यो हटाइदिनु भयो। अनि एउटा कुरा चाहिँ हामीलाई यहाँ होसियार पनि गराएको छ। के भनेको छ त्यो पद पढौँ ल, लास्ट पद पढेर हामी सकौँ है। अच्छा, यहाँनिर भन्छ 10 पद पढ्नुहोस्। अब
यसकारण अब हे राजाहरू हो,
यसकारण अब हे राजाहरू हो, बुद्धिमान बन,
बुद्धिमान बन, हे पृथ्वीका न्यायकर्ताहरू हो, पाठ सिक।
पृथ्वीका न्यायकर्ता हो। यसकारण होसियार बुद्धिमान बन हे राजाहरू। आज हामी मण्डलीमा परमेश्वरको घरमा आज हामी राजा जस्तो भयो भने चाहिँ हामी होसियार हुनुपर्छ। किनभने यो राजा संसारको यस्तो डरलाग्दो राजा जसले पृथ्वीलाई नै डल्लै अधिकार गरेको शैतानको राजा, शैतानलाई त प्रभुले खतम पारिदियो भने संसारका कुनै पनि राजा परमेश्वरको राजत्व मुनि आज टिक्दैन। यसैले गर्दा आज हामीले होसियारीसित यहाँनिर भन्छ डरको साथमा परमप्रभुको सेवा गर, थरथराउँदै आनन्द गर है। परमेश्वरलाई हामीले दिने महिमा बडो आदरपूर्वक आज प्रेम साथ अनि साथसाथै भयको साथमा पनि हामीले गर्दै जानको लागि प्रभुले सहायता गरेका हुन्।
सबैलाई जय मसीह।
प्रेममा बनिरहो, प्रेममा बढ्दै जाऊ, प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो। कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, कसैले यदि भन्दछ भने म परमेश्वरलाई प्रेम गर्छु, तर देखेको भाइलाई घृणा गर्छ भने, तर देखेको भाइलाई घृणा गर्छ भने त्यो झुट हो र परमेश्वरलाई प्रेम गरेको छैन। त्यो झुट हो र परमेश्वरलाई प्रेम गरेको छैन, किनकि परमेश्वर प्रेम हो। प्रेम, प्रेम, प्रेम हो, किनकि